दर्शक महानुभावहरू नमस्कार। यति बेला म झिलझिले खोलामा आएको छु। सबैजनाले हेर्न सक्नुहुन्छ, पुलको निर्माण गरिए पनि पुलको उत्तरतर्फको यो जमिन यस्तो अवस्थामा छ। 2081 साल असार साउन महिनामा आएको भेलबाडीको कारणले यहाँ झिलझिले खोला जाने बाटोको वर्तमान अवस्था यस्तो देखिएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। भने पुल जाने बाटोको अवस्था यस्तो छ। सबैजनाले हेरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। यो सडकको प्रयोग गरेर पूर्वतर्फ हामी दाल चोक हुँदै ढुङ्गेल चोक, झिलझिले बजार उत्तरमा पुग्न सक्छौँ भने दक्षिणमा हामी सिबस्ता, सिसात, लालजोडा लगायतका विभिन्न ठाउँहरूमा पुग्न सक्छौँ। एकातिर पुलको निर्माण गरिएको छ, तर बाटोको अवस्था भने दयनीय देखिएको छ। यसलाई पनि सम्बन्धित निकायको नजरहरू यतातर्फ पुग्न नसकिरहेको अवस्था रहेको छ। यो पुल पनि करिब 8-9 वर्षको लामो समयमा अवधिमा निर्माण भएको हो। पुलको निर्माण भए पनि यो बाटोको अवस्था सबैजनाले देख्न सक्नुहुन्छ। भने यतातर्फ खोलो जाने बाटो भत्कँदै गएको छ, खोलो जस्तै भएको छ। हामी तपाईँलाई देखाउँदै जानेछौँ। 2074 सालबाट निर्माण सुरु गरिएको यो पुल बनाउनका लागि 2081 सालमा मात्रै यो पुलको निर्माण कार्य सम्पन्न भएको छ, बजेट अभावको कारणले। पुलको निर्माण गरिए पनि यो बाटोको हालत पनि परिवर्तन हुन सकेन। पुल बनेपछि यहाँका स्थानीयले यसबाट फाइदा उठाउन सक्छन्, तर बाटोको हालत पनि यस्तो छ। कसरी तपाईँका मनहरू मानिरहेका छन्? यहाँ हेर्नुहोस्, खोला 12 वर्षपछि फर्कन्छ भन्छन्, त्यही हालत, माटोको अवस्था दोहन हुँदै गएको छ, खोलो भत्कँदै आएको छ भेलबाडीको कारणले। यतातर्फ हेर्न सक्नुहुन्छ, यो पुल निर्माण गरिए पनि यहाँका संरचनाहरू पूर्ण रूपमा परिवर्तन हुन सकेको छैन। यो सिबस्ताक्षी 8 झिलझिले खोलाको रहेको छ। यतातर्फ पिरामिड कन्स्ट्रक्सन प्राली सिबस्ताक्षी 6 झापा लेखिएको छ। यो चैत 12 गते सम्पन्न हुने मिति यसको यहाँ सार्वजनिक गरिएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। पुलको निर्माण कार्य भए पनि बाटोको अवस्था परिवर्तन हुन सकेन। दक्षिणतर्फ देख्न सक्नुहुन्छ ढुङ्गाहरू, जहाँ खोलाको धारको अवस्था भूस्खलन हुने अवस्थामा रहेको छ, माटोका डिलहरू खस्कँदो अवस्थामा रहेको छ। भने यतातर्फ जेसिबीको प्रयोग गरेर पुल बनाउने क्रममा माटोका डिलहरूलाई फराकिलो बनाएको छ, खोलाको किनारलाई फराकिलो बनाइएको छ।
सबैजनाले हेर्नुहोला, राज्यकोषबाट छुटिएका बजेटबाट करिब 8-9 वर्षको लामो समयमा यो पुलको निर्माण भए पनि यहाँ अहिलेसम्म सवारी साधन भन्ने कुद्न सकेको छैन बाटोको हालतको कारणले। बाटोको अवस्था यहाँको यति बेला बर्खायामको भेलबाडीमा आइरहेको बाढी, जहाँ नहरमा आएको बाढी जस्तो बाटोको अवस्था खुकुलो अवस्थामा रहेको छ, खस्कँदो अवस्थामा रहेको छ। यहाँ पुलबाट यतातर्फ देख्न सक्नुहुन्छ भने उत्तरतर्फ पनि हामी तपाईँलाई देखाउनेछौँ। विकास आयोजनामा हाम्रो निरन्तर चासो र खबरदारी हुँदै जानेछ। दक्षिणतर्फ जाली लगाइएको छ, यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाको जाली भने यसको उत्तरतर्फ लगाइएको छैन। यो चाहिँ खोलाको किनारमा हामी तपाईँलाई देखाउँदै जानेछौँ। यहाँ अझै पनि बाटो सवारी दौडनको लागि बाटोको निर्माण गर्न आवश्यक रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ पहिले लगाएका जालीहरूको अवस्था। पुलको निर्माण गरिरहँदा बाटोको गुणस्तरको वृद्धिलाई पनि चासो देखाउन भुसुक्कै बिर्सिएको यहाँका जनताहरूले पनि महसुस गरेका छन्। पुलको निर्माण त भयो, तर बाटोको अवस्था खस्कँदो अवस्थामा रहेको छ। यसतर्फ पनि विकास आयोजनाका हरेक जानकारहरूले चासो देखाउने हो कि? काम सकियो
सक्यो, तर फोटो चाहिँ नहाल्नु है।
छैन तपाईँको फोटो ऊ पर घामको आउँदैछ।
ए ठिक छ, ठिक छ, ठिक छ, ओके।
एकछिन बोलौँ न, यहाँ
होइन, नबोल्नु लागेको होइन, ठिक छ।
बाटो अप्ठ्यारो भइरहेको छैन?
अप्ठ्यारो भएको छ नि, अब के गर्नु।
हो बोलौँ न एकैछिन, पक्नु न। र यो बाटोको प्रयोग गर्दै एकजना दाइ चाहिँ यहाँ आउनु भएको छ, म छोटो कुराकानी गर्न चाहन्छु। तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
मेरो केशव पौडेल।
यो बाटो अहिले साइकल उचालेर लिएर आउँदै हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ?
हजुर, गाह्रो त गाह्रो भइरहेको छ नि, अब सरकारी बजेट होला खोइ, अब कहिले हुने हो।